दिनु पर्यो हजुर, लौ न मलाई ठुलो गायिका अथवा ठुलो नायिका बनाइदिनु पर्यो भनेर कसैलाई हात जोडिन। मेरो गला देखाउँदाखेरि मेरो लवाइमा थाहा छ आज कम्प्लेन गरिन्थ्यो गीत गाउनु
तपाईँको पीडा अर्काको घर जलाएर सोध्नु हुन्न है।
यस्ता नेताहरूको विषयमा कुरा गरेको, यस्ता नेताहरूको विषयमा सिधा कुरा भन्ने हो भने नेपालमा ल भन्नुहोस् न कस्ता कस्ता व्यक्तिहरू गुमचुम भएर गए। अहिले मलाई यहीँ सिद्धाउन नै सक्छन्, तर म डराउँदिनँ, बुझ्नुभयो? न्यायको साथ न्यायको साथ सिद्ध्याउन् न, किन डराउने?
सिध्याउँदैनन्।
म एउटा मरेर देश बाँच्छ भने म मर्न तयार छु के।
बङ्गलामा पुरै बङ्करभित्र लुकाएर पैसा।
प्रधानमन्त्री त हो नि त, जे भए पनि होइन? उहाँको घरभित्र अहिले घुसेर चाहिँ कति व्यक्तिहरू त्यो सुन खोजिरहेका छन्, पैसा खोजिरहेका छन्, होइन? चाहिएको थियो भनेदेखि, चाहिएको थियो भने लुटेको हुन्थ्यो, किन जलाएको त, होइन? बरु त्यो डराउनुको सट्टा चाहिँ बरु के गरेको, लुटेको भएर लुटेर बरु राष्ट्रको सम्पत्ति हो, राष्ट्रमा जोगाउँ है भनेर राखेको भएदेखि त आज हामी, आज हेर्नु त हाम्रो देश त अब 20 वर्ष पछाडि धकेलिएन त। अब हेर्नु त यो अवस्थाले अब त।
20 वर्षमा पनि चाख्दैन।
सुखको खानी खोज्दै युवाहरू खाडी गएको, परिवार पाल्न यहाँ नारी पनि राडी भएको। उफ।